प्रिय बहिनी नमस्कार। तपाईले जानेर या नजानेर मलाई र मैले गरेको काम कार्यलाई निकै आलोचना गर्नुभएको रहेछ। धन्यवाद भन्न त ठाउँ रहेन छैन, तर म नेपाली हुँ। नेपाली र नेपालीप्रति अत्यन्तै माया लाग्छ। विवश छु। मेरो दिदी बहिनी परदेशी भूमिमा रात दिन मानसिक र शारीरिक यातना खेप्दै आँसु खसाल्दै रोहिरहँदा एउटा नेपाली दाजुको मन कहाँ खुसी रहला। त्यसैले म जहाँ बसु, चाहे अमेरिका त चाहे अरबकै खाडीमा, मैले गर्न मिल्ने र सक्ने सहयोग गर्दै आफ्ना चेलीबेटी दिदी बहिनीहरूको उद्धार हरेक सरकारी निकायदेखि समाजसेवी अन्य आत्मीय मनहरूको मद्दत अनि यही आधुनिक युगको सामाजिक सञ्जालको माध्यमबाट निकै धेरै दिदी बहिनीको आँखा ओबानो बनाएको छु। तर अझै मेरो मन उज्यालो र खुसी छैन बहिनी, मेरा आँखा अझै ओबानो छैन, किनकि अझै धेरै चेलीबेटीहरूको आँसुको धारा यही सञ्जालका माध्यमबाट सूचनाको रूपमा मेरो टेबलमा चाङ लागेका छन्। मेरो उद्देश्य एउटालाई काखा अर्कालाई पाखा गर्नु होइन। मेरो निम्ति सबै नेपाली चेलीबेटी बराबर हुनुहुन्छ, चाहे गरिब हुन् या तपाई जस्तै धनी, सुनै सुनले छापिएका, आखिर मेरा लागि त नेपाली नारी नै हुन्। म अलि भिन्न खालको सोचाइ बोकेर हिँड्ने व्यक्ति हुँ। सबैसँग मेरो व्यवहार सोचाइ नमिल्न सक्छ, तर म सत्य र सद्भाव चाहन्छु। निश्चित रूपमा भन्ने हो भने हामीले जन्म लिँदा रित्तै आएका हौँ, एक दिन मरेर जान्छौँ। जीवनकालमा जति नै सम्पत्ति थुपारे पनि मर्न पर्दछ एक दिन अवश्य। खाली हात जाने हो, के का लागि हामी एक अर्कालाई तनाव दिँदै दुःख दिँदै सम्पत्ति बटुल्छौँ। सक्नुहुन्छ, भ्याउनुहुन्छ, तपाई त झन नारी नै हुनुहुन्छ। नारीहरू मन आफ्नो जस्तै हो बुझ्नुहुन्छ, खाडी मुलुकमै हुनुहुन्छ, अरू भन्दा केही जान्नु पनि भएको होला। सही अति उपदेश सल्लाह सुझाव दिनु, सबै हाम्रा चेलीबेटीलाई सचेत गराउनु, कोही चेलीबेटी दुःख आपतमा नफसियोस्। तपाई जस्तै छपक्क गहनाले भरिएर खुसी हुँदै बस्न सकुन्। सक्नुहुन्न भने व्यर्थको व्यङ्ग्यात्मक आलोचना गर्दै आफ्नै इज्जतमा दावा नबाल्नु बहिनी। मैले केही पाउने मेरो व्यक्तिगत स्वार्थमा होइन र मेरो पेसा पनि होइन र म कुनै हाम्रो सरकारी निकायको कर्मचारी पनि होइन। म त एउटा नेपाली नागरिक हुँ अनि नेपाली चेलीबेटीले परदेशमा आपद विपद पाएको रोएको सुन्दा म हाँसेर बस्न कदापि सक्दिनँ। त्यसैले मैले जाने बुझेको कसरत दिदी बहिनीको उद्धारमा गरिरहन्छु, बोलिरहन्छु, चाहे नेपालबाट बोले, चाहे नेपालबाट बोलु, चाहे अमेरिकाबाटै बोलु। मेरो बोली अरू होइन, पैसा कमाउने भनेर एउटाले दोस्रोलाई दुःखमा नपरोस्, सबैले सबैको भलो चिताउँ, बाँचुन्जेल जति सक्दो सत्कर्म गरौँ, कुकर्म गर्ने मानवता होइन। यो खुल्ला पत्र आङकामी शेर्पाज्यूले नेपाली चेली जो कुवैतमा बस्नुहुन्छ आशा कुमारी मगरज्यूलाई लेख्नुभएको थियो। यो सुनिसकेपछि तपाईलाई कस्तो लाग्छ आफ्नो विचार पक्कै पनि कमेन्टमा लेख्नुहोला।
सम्मान दिएर लेख्दा पनि तिनीहरूले मलाई चाहिँ गलत, यानि कि म गलत हुने, यो कस्तो न्याय हो सर?
त्यही त बहिनी, केही पनि छैन। अब मान्छेहरूमा कसै बेला चाहिँ अब यस्तोहरू हुन्छन्, अब नबुझेर मान्छेले नाना थरीको कुराहरू गर्छन् होइन बहिनी। अब त्यो चाहिँ मलाई चाहिँ फेसबुकमा मान्छेले त्यसरी लेखेछ, अब आङकामी अमेरिका बसेर यसो यसरी गर्ने।
हजुर
म अहिले अमेरिकामा पनि छैन बहिनी, मैले यता बाहिर, म अमेरिकाभन्दा बाहिर यता अर्को ठाउँमा छु होइन। त्यसले गर्दाखेरि अहिले अब जम्मा अहिलेसम्म हिजो एकजना हाम्रो त्यो बमजीको केटी सुद्धा गरी ठ्याक्क 74जना केटी भयो है बहिनी, हामीले निकालेको होइन, 74जना भयो। अब तपाईँ जस्तै चेलीबेटी पनि त्यहाँ बसेर फेरि यो अलिकति कसो भने म्यान पावरको मान्छेहरूसँग साथमा मिलेर काम गर्दाखेरि फेरि अब चेलीबेटीहरू पनि हजुर पनि एउटा चेली हो होइन।
हजुर
त्यसले गर्दाखेरि अब यस्तो कुनै पनि हजुरले चित्त बुझेन मलाई डाइरेक्ट कन्ट्याक्ट गर्ने सोध्नु होला।
हजुर।
तर मैले मुख बजाएको मात्र पनि होइन, मैले चाहिँ अहिलेसम्म 74जना केटी भयो अहिलेसम्म होइन, अनि 27जना केटाहरू पठायो भने, किनभने उनीहरूलाई चाहिँ उनीहरूले मैले खोजेर जाने पनि होइन, तर मेरो काम यो पनि होइन, एउटा मानवताको हिसाबले जुनै सुकैको जातको भए पनि मैले सपोर्ट गरेको हो कि बहिनी। अनि त्यसले तपाईँले यसो बोलिदिनु होला मान्छेको, किन मान्छे मिसअन्डरस्ट्यान्डिङ भएको छ यहाँनिर होइन। तपाईँले जब त्यो मान्छेको यस्तो कुरा सेयर गरिदिनु भने एकअर्कामा त फाइट नखेल्नुहोस्। तपाईँ हामी अनलाइनमा फाइट खेलेर फाइदा पनि छैन, एकअर्कामा दिदीबहिनी बिच चाहिँ तँ र म यसरी झगडा कमेन्ट लेखा लेखा गरेर एउटा चाहिँ हाम्रै देशको बेइज्जत हो बहिनी, हेर्नुहोस् है,
हो, सही बात हो यो, हो नि त,
हाम्रै देशको बेइज्जत हो बहिनी। अब किनभने हाम्रो देश बने पो नेपाल राम्रो भयो पो हामी नेपाली भन्ने चाहिँ एउटा मान्छेले संसारमा थाहा हुन्छ भने हामी हाम्रो देशै रहने हामी मात्रै व्यक्ति भयो, भोलि देश एकदम गरिब भयो भने मान्छेले तिमी गरिब देशको मान्छे भएर तपाईँलाई थाहै छ इन्डियाबाट विदेशमा आउनु कति मान्छेले हेप्छ बहिनी, त्यो कुरो होइन। त्यसले गर्दाखेरि हजुर हजुर
हो नि, हो सर, त्यही त यो कुरा सही हो। अनि अर्को कुरा सर, हामी यो खास गरेर त हाम्रो नेपालको यो उहरूले मेन पावरहरूले इन्डियाबाट मान्छे नपठाए हुन्थ्यो, उहाँबाट लुकीछिपी नपठाए हुन्थ्यो र हामी जस्तो चेलीबेटीहरूले अहिले नेटको ऊ छ, जमाना छ, दुनियाँ देख्नु भएको छ, उहाँहरू पनि नआइदिए हुन्थ्यो इन्डियाको बोर्डर काटेर, होइन?
उहाँहरूको पनि एकदम गल्ती हो बहिनी, उहाँहरूको पनि गल्ती हो र उहाँहरूको एकदम गल्ती हो।
त्यही त नि,
यो नेपालबाट चाहिँ इन्डियाको बाटो आएर इन्डियाको बाटो त्यो एयरपोर्टबाट ढाँटिरहने उहाँ दिदीबहिनीले एकदम धेरै गल्ती हो बहिनी, हेर्नुहोस् है। अनि तपाईँ पनि एउटा केटी मान्छे, हजुरको पनि फ्यामिली होला, छोरा होला, छोरी होला होइन बहिनी, तर हजुर त राम्रो ठाउँमा, तपाईँ त राम्रो काम होला, राम्रो होला, त्यो तपाईँभन्दा अरू धेरै दुःख पाएको दिदीबहिनीहरू छन्, उहाँलाई पनि समस्या पर्छन्, हजुर पनि एउटा बरु सहयोग गरिदिनुहोस् होइन बहिनी।
हो नि, हो सर, हो नि त सर, हो नि,
तपाईँ हामी कति दिन र बाँच्छौँ यो संसारमा बहिनी होइन।
हजुर
त्यसले गर्दाखेरि अहिले त्यहाँ कमेन्टमा अनलाइनतिर दुनियाँलाई चाहिँ अब लेखेकै छ कि तपाईँको बारेमा,
हजुर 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 हजुर
अनि सबैले त्यहाँ कमेन्टहरूले लेखा लेख भएको छ भने अनलाइनमा झगडा नगरौँ होइन।
हजुर हजुर हस् सर, हस्।
अनि त्यहाँ अब आज त आङकामीको बारेमा यस्तो यस्तो छ, अमेरिका बसेर के गर्न सक्छौँ त्यसरी लेखेर चाहिँ मान्छेले अलिकति मिसअन्डरस्ट्यान्डिङ भएको छ कि।
सर हजुरले त्यो उसलाई चिन्नुहुन्छ र त्यो के अरे, के नाम अरे, आङकासी नै काशी लामा भन्नेलाई चिन्नुहुन्छ र सर हजुरले?
को रे बहिनी?
काशी लामा भन्ने पहिला कुवेतमै हुनुहुन्थ्यो, त्यही केटी भगाउने, अहिले त मलेसिया पुग्नु भएको रहेछ है।
ए
यदि चिन्नुहुन्छ भने, कुरा गर्नुहुन्छ भने उहाँलाई भनिदिनु न कि यस्तो यस्तो शब्दहरू नलेख, भोलि उहाँको फोटो पनि मैले हालेर भाइरल गरिदिएँ भने उहाँलाई पनि नराम्रो हुन्छ, उहाँलाई पनि समस्या पर्छ। उहाँ त नम्बर 1 केटी भगाउने मान्छे यहीँ कुवेतमा बसेर केटी के अरे केटी भगाएर यहीँको पुलिसले समातेर उहाँलाई ल पुऱ्याउने त्यसो गर्ने।
हजुर बहिनी, हजुर बहिनी, हजुर
अहिले उहाँले नै मलाई टपरी अरे, त म गर्ने टपरी अरे, जुठो टपरी उठाउन गएकी अरे, दुनियाँदारी मेरै फोटो हालेर भाइरल गरिदिने हो त। त्यस्तो हो त? म त ठिक छ, हराम काम त गरेको छुइनँ नि, मैले दलाली काम गरेको छुइनँ, रन्डीबाजी काम गरेको छुइनँ नि, जुठो भाँडा मोलेर खाएको छु नि। यसमा पनि तिनीहरूलाई किन यस्तो जेलस?
हजुर बहिनी, त्यता एउटा काम हो, कामलाई सानो ठुलो जसले पनि काम जे काम पनि गर्नु मिल्छ, त्यो एकअर्कामा झगडा चाहिँ गर्ने राम्रो होइन कि। यो तपाईँ हामी नेपाली हो, अकस्मा फर्केर थुक्यो भने त्यो थुक चाहिँ हाम्रै अनुहारमा आउँछ, सेम त्यस्तै हो। त्यसले गर्दा एकअर्कामा चाहिँ त्यो राम्रो होइन।
त्यही भएर त मैले पनि त्यसको हो सर, त्यही भएर मैले त्यसको फोटो नहालेर बसेँ, किनभने त्यसले त्यसो गर्यो भने मैले पनि त्यही गरेँ भने त्यसमा र ममा के फरक हुन्छ र होइन त?
हजुर बहिनी, त्यही भएर अब बहिनी अब हाम्रो उता हाम्रो इजरायलको सरिन बहिनीले लेख्नु भएको छ, त्यहाँ सरिन बहिनीले एकअर्कामा तपाईँ दिदीबहिनीहरू हो, यसो सबै एकजुट भएर हाम्रो देश बनाउनेतिर चाहिँ लाग्नुपर्छ बहिनी।
हजुर हजुर, हस् हजुर, हस् सर, हस्, ल धन्यवाद, धेरै धेरै फोन गर्नुभयो हजुरले है। म समस्या पऱ्यो भने म फेरि हजुरलाई फोन गर्छु सर। यसो बरु हजुरहरूले त आवाज उठाइराख्नुहुन्छ, हामी 20 नम्बर खद्दामालहरू नेपाल जान पाए कस्तो हुन्थ्यो होला?
होइन, तपाईँहरूले चाहिँ तपाईँहरूको लागि कुनै पनि सहयोगहरू माग्नुहोस्, तपाईँहरूको लागि एकदम हामी फुली।
जान पाइन्छ, आउन पाउँदैन।
र अब यस्तो कुराहरू गर्दाखेरि कोही बेला एजेन्टहरूले चाहिँ अलिकति उति साह्रो चाहिँ एजेन्टहरूलाई चाहिँ पैसाको बढी माया हुन्छ कि त्यहाँ कुवेतमा बस्ने एजेन्टहरू सबैजना एजेन्टलाई होइन कि, तर एक दुईजना एजेन्टहरू चाहिँ अब अलिकति त्यस्तो खालको छ बहिनी है।
हो हो सर, हजुर हजुर, हो हजुर हजुर,
अब हाम्रो जे गर्दा पनि बहिनी सबै आफ्नै नेपाली दाजुभाइ दिदीबहिनीहरू हो है, सबै हामी एउटै मानवता, हामी सबै एउटै हो, कुनै पनि जातको कुरा होइन कि।
हो नि सर, हामी त सबै, हामी त त उयो नेपालमा मात्रै काम चल्छ नि, विदेश आएपछि त हामीलाई चिन्ने नेपाली भनेर त चिन्छ नि, होइन त सर?
अनि त्यहाँ यता सुन्नुहोस् बहिनी, अनि त्यही हो बहिनी। अनि त्यसले गर्दाखेरि त्यहाँ तपाईँले चाहिँ अब अलिकति अनलाइनमा चाहिँ अमेरिकामा बसेर आङकामी अमेरिका बसेर यसो केही लेखेको छ, त्यहाँ मान्छेले तपाईँलाई धेरै गाली गरेको छ, त्यो एकअर्कामा त्यो कुरा चाहिँ मिसअन्डरस्ट्यान्डिङ नहोस् भनेर मैले चाहिँ यो कुरा तपाईँसँग राख्न खोजेको कि बहिनी।
हजुर हजुर, हो सर, thank you, हजुरलाई धेरै धेरै धन्यवाद। बरु सर यसो कुरा उठाउनु न, 20 नम्बर भिसा गएर आउन नपाउने, जान त पाउने, फर्केर आउन नपाउने भन्छ। अब नेपालको स्थिति हजुरलाई थाहा छ सर होइन?
हजुर बहिनी, हो नि,
अब घर स्थिति चलाउनै पर्यो। अब यहाँ त ठिकै छ, 100मा हजुरको भन्नुहुन्छ भने 50% 50% मान्छेहरूलाई दुःख छ, 50%लाई त सुखै छ यहाँ त होइन?
हजुर बहिनी, हो नि त नि।
अब राम्रो पाउनेले त गएर फर्केर फेरि यहाँ आउन चाहन्छ, तर सर गएर आउन पाउँदैन भन्छ।
यसो आवाज उठाए कस्तो हुन्थ्यो होला सर? हामीले आवाज उठाएको सुनेन सर, हाम्रो आवाज त सुनेन।
बहिनी। अब आवाज त नेपाल सरकारसँग म यो कुरा त अब म राख्दैछु, नेपाल सरकारसँग यो कुराहरू राख्दैछु कि, तर कस्तो भने अब तपाईँ हजुर एक दुईजनालाई राम्रो होला, एक दुईजनालाई राम्रो होला
ओ लौ न सर, अलि छिटो गरिदिनु। हजुर त के हो खास भने हजुरलाई भन्छ सबैले, हजुर एउटा भगवान हो, हाम्रो लागि हजुर भगवानै हो।
भन्ने।
मैले यति भनेको कि आङकामी भन्ने यहाँ एकचोटि हजुर एकचोटि यहाँ आउनुहुन्थ्यो भने अझ हाम्रो लागि त एकदम गौरवको कुरा हुन्थ्यो। यहाँ आएर हजुरले यहाँको रीतिरिवाज, यहाँको के अरे यिनी एम्बेसीहरू, यिनी एजेन्सीहरू देख्नुहुन्थ्यो भने अझै राम्रो हुन्थ्यो। अझ हजुरले खुलेर पनि हजुरले एक्सन लिन सक्नुहुन्थ्यो। मैले यो भन्न खोजेको, तर मैले खसालेर मैले सर हामी सबै एउटै हो, एउटै नेपालको आमाको छोराछोरी हौँ। मैले कसैलाई पनि खसालेर हिटकाएर भिटकाएर म बोल्न सक्दिनँ, किनभने म गरिब घरको छोरी हुँ।
हजुर
म अरूलाई खसाल्नु भनेको नै आफूले आफूलाई खसाल्नु होइन,
हजुर हजुर बहिनी हजुर, त्यही त। त्यहाँ हजुरले चाहिँ त्यो एउटा चाहिँ कुन चाहिँ त्यो कुवेती के भन्नेमा न्युजमा चाहिँ अब आङकामी अमेरिका पुगेर के हुन्छ हेन तेन यस्तोहरू चाहिँ तपाईँले त्यो लेख्नु भएको छ कि अहिले म अमेरिकामा पनि छैन भने त्यो गर्दाखेरि त्यहाँ धेरैजनाहरूले चाहिँ तपाईँलाई चाहिँ अब अलिकति नराम्रो चाहिँ मेसेजहरू चाहिँ त्यहाँ फेसबुकतिर सेयर गरेको छ भने बहिनी, त्यसले गर्दाखेरि एकअर्कामा त्यो झगडा गरेर राम्रो पनि होइन।
त्यस्तो हो।
मेरो चाहिँ तपाईँहरूको कुनै पनि विरोधी होइन, तर एउटा चेलीबेटीहरूलाई चाहिँ नराम्रो नहोस् र जो दुःख पाएको छ खानु लाउनु पाएको छैन त्यसलाई चाहिँ नराम्रो नगरोस्, त्यसलाई चाहिँ त्योमाथि अन्याय चाहिँ अत्याचार नगरोस् भने त्यति मात्र मेरो चाहिँ यो मेरो आवाज भने बहिनी होइन।
हजुर हो सर, हजुरको धारणा, हजुरको सोचाइ एकदम राम्रो छ, हाम्रो लागि एकदम राम्रो हो। यो मैले गलत भन्दिनँ, किनभने भोलिको आज ओके, आज मलाई सुख छ अरे, भोलिको दिन कसले देखेछ, भोलिको दिन मलाई दुःख पऱ्यो भने मैले हजुरलाई त गुहार्छु होइन, अरू नेपाली दाजुभाइहरूलाई गुहार्छु नि होइन त सर?
हजुर एकदम एकदम
सधैँभरि एकै नाच्नु मैले त यो सोध्छु।
हजुर। त्यो हजुरले अलिकति फेसबुकमा चाहिँ अलिकति मेरो बारेमा अलिक नराम्रो लेखेछ, त्यो कुन चाहिँ अब त्यहाँ अब तपाईँबाट पोस्ट गर्नुभएछ होइन बहिनी, त्यो कुवेती .com के भन्ने त्यो पोस्ट गर्नुभएछ त्यो हजुर, त्यसले गर्दाखेरि चाहिँ हजुर
नै सर, मैले होइन सर, मैले दुईटा कमेन्ट गरेको छु। एउटा कमेन्टमा चाहिँ त्यही आङ्काजी एकचोटि यहाँ, आङकामी एकचोटि यहाँ आयो हुन्थ्यो भनेको छु, र एउटा चाहिँ मैले के लेखेको छु भने अमेरिकामा बस्नु भएको छ, एकचोटि यहाँ आएर हेर्नुहोस् न भनेर मैले दुईटा कमेन्ट गरेको छु हजुरलाई, त्योभन्दा धेरै मैले कमेन्ट गरेको छैन सर।
मेसेज बहिनी पनि मैले हेरेको थिएँ। अनि त्यसले गर्दाखेरि उता फेरि इजरायलबाट हाम्रो सरिन बहिनीले चाहिँ त्यो कुरा देख्नु भएछ। अनि त्यसले गर्दाखेरि अब म कुनै पनि कसैसँग मेरो दुश्मन होइन बहिनी, न हजुरसँग न त्यो एजेन्टहरूसँग केही पनि दुश्मन होइन कि, तर अब एजेन्टहरू चाहिँ धेरै नराम्रो नराम्रो कामहरू गरेर मात्रै मैले यो म आफैमाथि पनि धेरैजना मान्छेले यसो चाहिँ भन्दा मिसबिहेभहरू गरेर मात्रै यो सत्यता कुरा बाहिर निकाल्नुपर्छ भने त्यति मात्रै गरेको बहिनी होइन। तर हजुर कति चित्त नदुख्नु होला होइन बहिनी?
यो काम त दुखाउँदैन सर, यो राम्रो काम हो। हजुरले आवाज उठाउनु भएको छ र त अहिले बल्ल एजेन्टहरू खुम्चेर बसेको छन्, मान्छेहरूलाई दुःख दिएको छैनन्। यो काम एकदम राम्रो गर्नुभएको छ, यसमा त म पनि सहमति छु। तर मैले यही यति एउटा शब्द लेख्दाखेरि मलाई नै टपरी अरे, मलाई नै त यस्तो अरे, जुठो टपर उठाउन आएको, जुठो बर्तन उठाउन आएको, दुनियाँदारी ओ मान्छेले के के गरेछन्, कस्तो कस्तो काम गर्छन्, अनि हराम काम गर्ने किन एकदम राम्रो हो।
हजुर बहिनी। बहिनी बहिनी यता सुन्नुहोस् न, यता सुन्नुहोस् न बहिनी, त्यसमा त केही पनि ठुलो कुरा होइन।
मैले जुठो भाँडा मोल्यो भन्ने चाहिँ नराम्रो।
म हजुरलाई भन्छु, मैले लाइफमा सानो मैले जुठो भाँडा पनि मोलेको, बारी पनि बोकेको, सबै कुरा गरेँ। म यो काम भने केही पनि सानो हुँदैन। म तपाईँलाई नढाने भने मैले लाइफमा सबै काम गरेको भने त्यो काम भने केही पनि ठुलो कुरो होइन काम।
मैले पनि गरेको सर, म पनि गरिब घरको छोरी हुँ, कहिले खाएँ होला कहिले खाइनँ होला, मेरो घरको स्थिति मलाई थाहा छ या भगवान्लाई थाहा छ, त्यस्तो घरको छोरी हुँ, मलाई पनि थाहा छ सर।
हजुर हजुर
दुःख भनेको कस्तो, सुख कस्तो हुन्छ यो मलाई थाहा छैन, दुःख कस्तो भन्ने कुरा यो मलाई सबै थाहा छ होइन।
हजुर बहिनी,
त्यही दुःखले नै यहाँ आएको छौँ, सुखले कोही पनि यो विदेश त आउँदैन होइन र सर?
हजुर बहिनी, हजुर एकदम। र हजुरले के भनिदिनुहोस् भने म केटी मान्छेको दुःख नि सबै बुझेको छु, केटाको दुःख सबै बुझ्यो, धनीको दुःख कति हो, गरिबको दुःख कति हो, मलाई सबै थाहा छ बहिनी है होइन।
हजुर
मलाई सबै थाहा छ।
हो नि सर, हो।
म यसरी म त्यत्तिकै यो ड्याममा यसो ठुलो भएको नि होइन, मेरो पनि 8-9 वर्ष उमेरदेखि बाबामा बितेर मैले पनि लाइफमा धेरै स्ट्रगल गरेर हिँडेर, तर यो संसारमा एकदमै खालि कुनै जो मान्छेसँग पैसा छ चाहिँ त्यसलाई मात्र सपोर्ट गर्ने छ यो संसारमा होइन है बहिनी।
हजुर हजुर
तर गरिब दुखीको लागि हेर्ने मान्छे प्रायः जसो कमी हुन्छ।
हो सर,
त्यसले गर्दाखेरि चाहिँ मैले तपाईँहरूलाई चाहिँ साथ दिने भने दिदीबहिनीहरूलाई साथ दिने एउटा मानवताको हिसाबले मात्रै यो अगाडि बढेको होइन बहिनी।
हजुर हजुर।
तर कसैले गर भने गरेको पनि होइन, मैले कसै यहाँबाट मैले यो गरेर पैसा कमाउनु पनि होइन, आफ्नै टाइम नोक्सान गरेर त्यो गरेर गर्दैछु है बहिनी।
होइन होइन सर, नै होइन होइन, त्यो राम्रो काम हो हजुरले, राम्रो काम हो हजुरले गर्दै जानुहोस् सर, हामी पनि साथ दिन्छौँ हजुरलाई।
हजुर
मैले लेखेको त्यो शब्दले नराम्रो लागेर रहेछ भने मैले सरी भन्छु होइन। मैले त्यति ऊ भनेको एकचोटि हजुर यहाँ आउनुहुन्थ्यो भने हाम्रो लागि त गर्व हुन्थ्यो, हाम्रो लागि भगवान् आएको बराबरै हुन्थ्यो।
हजुर
मैले भन्न खोजेको त्यो हो। तर अब त्यसलाई गलत नियतले सोच्ने भने त अब शब्दहरू कहाँ कहाँ पुग्छ यो त हामीलाई पनि थाहा हुँदैन होइन।
हजुर हो नि बहिनी, त्यही त अब यसमा चाहिँ अब त्यही हो बहिनी, अब कसैले तपाईँलाई गाली गर्यो भने त्यो बराबर त्यो झगडा नगर्नु।
कोही बात छैन,
झगडा भने कहिले पनि अन्तिम हुँदैन कि बहिनी, एउटा चाहिँ अलिकति कुल डाउन झगडा कहिले पनि अन्तिम हुँदैन, यस्तो हो यो झगडा भन्ने चिज चाहिँ बहिनी होइन।
हुँदैन हो। सही बात भन्नुभयो हजुरले।
अनि यो संसारमा
अब मान्छेहरूले भन्दा छ फोटो हालिदेऊ, त्यो मान्छेको फोटो हालिदेऊ यस्तो भनिदेऊ न। अब त्यो फोटो हाल्यो भने त्यो मान्छेको ठिक छ एकछिन मैले लेखौँला अरे, तर त्यो कुरा फैलिन्छ, उसको पनि अपमान हुन्छ, उसको इज्जत होला ठाउँमा होइन। यहाँ त तल इज्जत छैन अरे, उनको ठाउँमा त इज्जत होला, राम्रै होलान्।
हजुर हजुर
मैले त्यस्तो शब्द लेखिदिएँ भने विश्वले देख्छ, भोलि तिमी मान सम्मान पाइरहेको मान्छेको मान सम्मानमा ठेस पुग्ला। त्यो चाहिँ नगर्ने, त्यसले त्यसो गर्यो भने मैले पनि गरेँ भने तिमी र ममा के फरक हुन्छ भन्ने सोचेँ मैले चाहिँ छोडिदिउँ भयो, नगरौँ भनिराखेको छु मैले चाहिँ है।
हजुर हजुर बहिनी हजुर, त्यही हो, केही पनि छैन बहिनी। अब अरूले चाहिँ अब त्यही हो, म मेरो साथी मलाई चाहिँ मेरो फ्रेन्डहरू चाहिँ तपाईँले त्यो कमेन्ट लेखेपछि अलिकति सबैजनाले त्यहाँ अलिकति रिस उजुरी गरिरहेको छन् होइन, त्यसमा चाहिँ अब केही पनि छैन।
हो सही बात हो,
तर तपाईँले म चाहिँ बहिनी सिधै कुरा, तपाईँले थुक्नुहोस् जे चोर गुन्डा जे भने मलाई केही पनि मतलब छैन बहिनी। सुन्नुहोस् है, मैले यसो गालीले कति पछि आएको मलाई त्यो केही पनि टाउको दुखाइ छैन होइन।
हुँदैन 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 त्यो
अनि त्यसले गर्दाखेरि अब
हो सही बात हो। त्यो हामीले हजुरलाई थुक्नु भनेको नि हामीले आफूलाई थुक्नु हो र हजुरलाई एउटा औँलीले देखायौँ भने चारवटा औँलीले हामीलाई नै देखाइरहेको हुन्छ हेर्नु है।
हजुर बहिनी हजुर,
त्यस्तो हो। मैले त्यो लेखेँ, त्यसको लागि मैले अब भन्न खोजेको अर्कै, तर अब त्यहाँ पढ्ने र सोचाइमा अर्कै परेछ, त्यसको लागि अब क्षमा नै माग्छु होइन।
केही छैन बहिनी हजुर, केही छैन। त्यही त अब कोही बेला चाहिँ हामीले सबैले सम्पूर्ण जानेको हुँदैन।
किनभने भोलिको दिनमा दुःख पऱ्यो भने हामीले गुहार्ने हजुरलाई नै हो, हजुर जस्तो अरू दाजुभाइ हुनुहुन्छ उहाँहरूलाई नै गुहार्नु पर्छ होइन। त्यसको लागि हामीले ठाउँ राखेनौँ भने पछि आफूलाई पनि दुःख पाइने, दुःख पर्छ।
हजुर बहिनी हजुर।
हामीले ठाउँ राख्न पर्छ, हर जग्गा ठाउँ राख्यौँ भने राम्रो हुन्छ।
र अर्को एउटा कुरा चाहिँ अब अहिलेसम्म मैले धेरैजना मगर दाजुभाइ दिदीबहिनीहरू मैले निकालेँ बहिनी हेर्नुहोस् है।
हजुर भन्नुहोस्।
अनि अस्ति हिजो हाम्रो त्यहाँ मधु बहिनीले चाहिँ फेरि यहाँ के अरे मगरको जातमा यसो गाली गर्नु भने मगरको जात भनेको मैले के भनेको थिएँ भने एउटा जातको नामले एउटा ड्रेस लाएर चाहिँ कसैले नराम्रो नगरौँ भने त्यति मात्रै भनेको हो।
हजुर हजुर हजुर
त्यसले मेरो लागि चाहिँ सबैजना मेरो लागि बराबर हो बहिनी है। तपाईँ हामी सबै एउटै हो, एउटै मानवता होइन। अब अलिकति कलर फरक होला, ड्रेस फरक होला, तर हामी मान्छे सबै एउटै हो।
हो नि त
त्यसले गर्दाखेरि यो जात बारेमा कुरा गर्ने, दुनियाँ गर्ने, एकअर्कामा तानातान गर्ने एकदम गलत कुरा हो कि बहिनी। अर्कोको खुट्टा तान्नुभन्दा आफूले केही कुरा राम्रो। अनि त्यसले गर्दाखेरि हजुर हजुर, अनि त्यही भएर त्यही हो बहिनी।
100% गलत हो नि।
ल एनिवे तपाईँ एकअर्कामा फेसबुकमा चाहिँ अब झगडा नगर्नुहोस्। त्यो कमेन्टले गर्दाखेरि धेरैजना मान्छेले अब गाली गर गर भएको छ, त्यो राम्रो पनि होइन है बहिनी।
हस् सर, हस् है, ओके सर, धन्यवाद।
हुन्छ ल भाइ त बहिनी, हवस् त बहिनी, हवस् त बाई।
हस् हस् हस्।
यो थियो हाम्रो आशा कुमारी बहिनी, त्यहाँ फेसबुकमा अलिकति गाली गर्नुभएको थियो। त्यसलाई चाहिँ अब धेरैजनाले अब झगडाहरू नबरोस् भनेर यो मैले यो लाइभ गरेको। दाजुभाइ दिदीबहिनीहरू हजुरहरू झगडा नगर्नुहोस्। अब बुझ्नेले चाहिँ सुन्नेले नसुन्नु नजाने पनि हेर्नेले हेरेर अलिकति यसो राम्रोसँग बुझेर अब एकअर्कामा गाली गर गर भने राम्रो होइन। अनि यो कुवेतबाट हाम्रो अहिले यो एजेन्टहरूसँग अलिक बहिनी नजिक छ होला, त्यो केही मलाई केही फेसबुकमा केही गाली गरेको छ, त्यो भएर चाहिँ अरू दाजुभाइहरूले चाहिँ अलिकति उहाँको विरोधमा लेखेको छ, त्यही बारेमा चाहिँ त्यो बहिनीसँग कुरा गर्दैछु। एनिवे त्यति भन्दै अब फेसबुकमा दाजुभाइ सम्पूर्णलाई एकअर्कामा चाहिँ गालीहरू नगर्नुहोस्, आफ्नो दिदीबहिनी हो। ल त्यति भन्दा अहिले राखिदिन्छु। Thank you so much.
नयाँ नयाँ भिडियोका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोस् र यो बेल आइकनलाई दबाउन पनि नबिर्सिनुहोला।